अमेरिकन सेनाहरू नेपालमा आएको छ, त्यसमा दुई तीनवटा कुरा आएको छ। यो के हो, सरकारको धारणा मैले माग्न चाहन्छु।
यो अमेरिकन सेना आयो भन्ने कुराको अलिकति मैले एकजना अमेरिकन रथी आउनुभएको हो।
प्रधानमन्त्रीलाई जबसम्म भ्रष्टाचारको घेरामा लगाइँदैन, जबसम्म पूर्व प्रधानमन्त्री केही अरेस्ट हुँदैन, तबसम्म देशको भ्रष्टाचारको भ पनि हट्दैन, भ्रष्टाचारको त सुशासनको त कल्पना हुँदैन। किनकि पूर्व प्रधानमन्त्री भ्रष्टाचार र प्रधानमन्त्री भ्रष्टाचारको जरो नपरिकन माथि पात तोडेर त्यो कहिले पनि बिरुवालाई केही हुँदैन।
कुलमान घिसिङलाई आज 12 बजीसम्म हटाउने हो, यो मलाई उत्तर चाहिन्छ।
नमस्कार दर्शकबिन, यो देशको सबैभन्दा ठुलो रोग भ्रष्टाचार। भ्रष्टाचारलाई निर्मूल नगरी यो देश उँभो लाग्दैन भन्ने कुरा सबैलाई थाहा छ र यो भ्रष्टाचार सबैभन्दा धेरै राजनीति गर्नेहरूले, नेताहरूले गर्छन् भन्ने कुरा पनि जगजाहेर छ। र नेताहरूले एउटाले अर्कोलाई देखाउने, अर्कोले अर्कोलाई देखाउने, भ्रष्टाचार गर्ने प्वालहरू, विभिन्न प्वालहरू खोजिरहने, त्यो छिद्रहरू राखिरहने र दोष अरूलाई लगाउने, भ्रष्टाचार आफूले गर्ने यो प्रवृत्ति छ भन्ने कुरा पनि अब कसैबाट लुकेको छैन। प्रसङ्ग राज्य व्यवस्था तथा सुशासन समितिको आजको छलफलको। दर्शकबिन, आज राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकमाथि छलफल थियो। विशेष गरेर यसको संशोधनमाथि छलफल थियो र संशोधनकर्ता माननीयहरूलाई आफ्ना संशोधनहरू राख्नका लागि आमन्त्रित गरिएको थियो। यद्यपि अहिले समितिका बैठकहरू पनि यस्ता भइदिएका छन् कि सदनको फुल हाउसको भन्दा पनि अलि बढी देखाउनेतिर गइराखेका छन्, विषयवस्तुभन्दा पनि अलि बढी आफ्ना कुराहरू सुनाउने, मिडियामा ल्याउने तर्फ सांसदहरूको पनि ध्यान केन्द्रित भएको छ। यद्यपि ती विषयवस्तुहरूमा पनि देशको चिन्ता अहिलेको चासो नै रहन्छ। आजको छलफलमा, आजको बैठकमा विशेष गरेर स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले केही महत्त्वपूर्ण कुराहरू राखेका छन्। विशेष गरेर उनले प्रधानमन्त्री कार्यालय भ्रष्टाचारको अखडा रहेको अभिव्यक्ति दिएका छन्। भ्रष्टाचारको अखडा भनेको प्रधानमन्त्रीको कार्यालय हो। पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ सम्मको अभिव्यक्ति उनले दिएका छन्।
भारतको संविधान जारी गर्दाखेरि तत्कालीन जुन भारतको संविधानको निर्माता थियो डाक्टर भीमराव अम्बेडकर, कि संविधान र कानुन यस्तो चिज हो कि राम्रो मान्छेको हातमा पऱ्यो भने खराबभन्दा खराब कानुन राम्रोसित कार्यान्वयन हुन्छ र खराब मान्छेको हातमा पऱ्यो भने जस्तो सुकै राम्रो कानुन भयो भने परिणाम खराब दिन्छ। म दोस्रो भनाइ छ त्यसमा म नेपालको सन्दर्भ जोड्न चाहन्छु। नेपालमा कानुनको खराबी छैन, नियतको खराबी छ, नीतिको खराबी छैन। जसरी आजको दिनमा म एकदम मिडियाको अगाडि भन्दैछु, समितिमा दर्ज गराउन चाहन्छु, प्रधानमन्त्रीको कार्यालयको पैसा उठाउने ठाउँ सम्पत्ति शुद्धिकरण र विपक्षीलाई तर्साउने र राजस्व अनुसन्धान भएको छ। कुनै देशमा सुशासनको लागि भएको होइन कि प्रधानमन्त्रीको विरुद्धमा जो बोल्यो, सरकारको विरुद्धमा बोल्यो, सरकारको पार्टीको विरुद्धमा बोल्यो, त्यसलाई सम्पत्ति शुद्धिकरण चाहिँ धिक्कार दिने र या व्यापारीलाई तर्साएर पैसा उठाउने। संजोगले सत्ता पक्षकै दुईटा सांसद छन्, मैले व्यक्तिगत मेरो दोस्त नाम त लिन मिल्दैन, तत्कालीन आफ्नै पार्टीको प्रधानमन्त्रीले तर्साएर पैसा असुलेर 24 घन्टा थुनामा याका नीतिमा राखेको थियो तत्कालीन सम्पत्ति शोधनको डिजी। म नाउँ भने तर यो म दर्ज गराउन चाहन्छु किन समितिमा जब सुशासनको कुरा हुन्छ र यही समितिमा मैले 3 कार्यकाल काम गर्न मौका पाएको थिएँ, यसपालि मात्र म अर्को समितिमा सरेको हो। त्यसकारण सुशासनको सुरुवात एउटा चाइनिज भनाइ छ कि भ्रष्टाचार र भड्याङ माथिबाट तल सफा हुन्छ, तलबाट भर्याङ माथि सफा गर्न खोज्यो भने सबै फोहोर फेरि तल पर्दै जान्छ। त्यस्तै भ्रष्टाचारको मूल जरो यो देशको प्रधानमन्त्री कार्यालय हो। मेरो बुझाइमा प्रधानमन्त्री कार्यालय के हो कि संवैधानिक परिषदको पनि अध्यक्ष हुनुहुन्छ, त्यहाँ भागभण्डामा न्यायाधीश हुन्छ, न्यायाधीशले प्रेसरमा काम गर्छ, अख्तियार पनि भागभण्डामा नियुक्ति हुन्छ। दोस्रो कुरा, अख्तियार र यो जम्मै पूर्व कर्मचारीको जुन क्लब बनाएको छ त्यो नहटिकन देश पार लाग्दैन। पूर्व कर्मचारीको क्लब छ, किनकि अख्तियारमा जानको लागि मन्त्रीजी प्रधानमन्त्री जे भन्छ त्यो नियम नमिले पनि लिगलिगे दौड छ, जुन गोर्खामा लिगलिगे दौड सुन्थे राजा बन्नलाई, त्यस्तै नेपालमा ब्युरोक्रेसीमा खास गरी विशेष श्रेणीको ब्युरोक्रेसी यति चाप्लुस छ कि दौडिरहेको छ, हजुर नियम कानुन नमिलिकन म सबै फाइल सदर गरिदिन्छु, त्यो सचिवलाई हटाउन।
3-3 महिनामा सचिव चेन्ज हुन्छ, 3-3 महिनामा त्यो निजामती ऐनको के पालना भइरहेछ, 2 साल कसैले गर्नु पाउँदैन। यही सरकार आउँदाखेरि कति सरुवा भइसक्यो। सही मामलामा इन्ट्रेस्टको आधारमा त यो देश कानुनले चलेको छैन, रुल अफ ल छैन, रुल बाई ल हो। त्यस कारणले मैले 3-4वटा कुरा सभापतिजीको ध्यान आकर्षण गराउन चाहन्छु। मैले ब्रडर पहिला कन्सेप्टमा भने कि जबसम्म प्रधानमन्त्री कार्यालयबाट सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान यिनीहरूलाई अटोनोमस बनाइदिन, स्वायत्त बनाउँदैन, त्यहाँ डिजी तहको मान्छे हो। उहाँ अर्जुन दाईलाई साथै याद नभएर होला, सहसचिव लेभलको मान्छे त्यहाँ डिजी हुन्छ। उहाँ विशेष श्रेणी भन्नुभएको थियो, उहाँको रेकर्डमा हेर्नु होला, म मार्क गरिरहेको थिएँ। सहसचिव दुईटै ठाउँको डिजी व्यक्तिगत 10 जना भएको त हामी पर्सनली चिन्छु नि, किन काठमाडौँ त सानो छ। र कसरी प्रधानमन्त्रीलाई आउँछ, एउटा डिजीले मलाई सुनाएको 25 जना माथि मुद्दालाई चलाउने प्रधानमन्त्री कहाँ लाग्यो? प्रधानमन्त्री देख्यो कि 25 जना 20 जना हाम्रै मान्छे छ व्यापारीहरू, यो चन्दा दिएछ, यसलाई कसरी हुन्छ? तुरन्त भोलिपल्ट डिजीलाई सरुवा दिइदियो कि प्रधानमन्त्री कार्यालयमा। त्यो डिजीको नाउँ भन्दैन, तर यथार्थ हो। त्यो प्रधानमन्त्रीलाई म फेस टु फेस भन्न सक्छु, अहिले पूर्व प्रधानमन्त्रीको रूपमा हुन्छ। 25 जनाको मुद्दा चलाउनलाई प्रधानमन्त्रीको स्वीकृति लिन ब्रिफिङ गर्न गयो, उल्टे रातभरिमा सरुवा गरेर उसलाई अर्को ठाउँमा पुर्याइदियो। यो देश भ्रष्टाचारको मूल जरो प्रधानमन्त्री कार्यालय, मैले त्यो भन्न खोजेको। दोस्रो कुरा के हो भने भ्रष्टाचारको सिन्डिकेट तलदेखि माथि छ, अख्तियार आफैमा एउटा भ्रष्टाचारको अखडा छ। जुन गाउँपालिका नगरपालिकामा जान्छ, अहिले एकदम प्रदेशमा बढी भ्रष्टाचार छ। पहिले कर्मचारी भन्छ आउँछु तपाईँ कति मेरो पैसा छुट्याउनु भएको छ हाम्रो भागमा, त्यो त्यस कारणले हामी जबसम्म इन्टिग्रिटी भएको व्यक्तिलाई हुँदैन, जहाँ जो चाप्लुस छ त्यो ठुलो पद पाउँछ, जो दलको कार्ड होल्डर हुन्छ, किन त्यो दलले चलाएको देश हुन्छ, सरकारले चलाएको देश थोरै हो, दलको कब्जामा देश छ। त्यसै कारणले जुन प्राइभेट सेक्टरमा हेर्न खोजेको थियो, पहिला त 5 वर्षमा हाम्रो आपत्ति थियो, अब त्यो संसदमा त्यसमा बोल्नै परेन, किन हो नि एकचोटिको भ्रष्टाचार सधैँको लागि भ्रष्टाचार हुन्छ, देशको लागि गरेको भ्रष्टाचार हो नि। यो थोरै 5 वर्षपछि मुक्ति पाउने, त्यो 5 वर्ष लुक्ने विदेशमा, 5 वर्ष आएपछि केही नहुने। त्यसै कारणले त्यो समय सीमा हट्यो। त्यसमा सभापतिलाई म धन्यवाद दिन्छु कि अनि सबै जनताको आवाज र मिडियाहरूको सशक्तताको कारणले त्यो 5 वर्ष हट्यो। दोस्रो कुरा म बताउँछु, यो प्राइभेट सेक्टर लगाएको छ अर्को कि नेताहरूलाई पैसा नपुगेर हो। यहाँ पैसाले दलप्रति दल कब्जा गरेको छ। कुनै नीति सिद्धान्तले, कुनै नेताको एउटा नीति सिद्धान्त बता दिउँ, म डिबेट गर्न तयार छु, म पोलिटिकल साइन्सको विद्यार्थी हो। पैसा करप्सन गर्ने, पैसा कब्जा गर्ने, गुट बनाउने, गुटबाट दलमा डन्डा चलाउने, राम्रो मान्छेलाई तह लगाउने। त्यो पैसा के भएछ भने सरकारी सेक्टरबाट अपुग भइरहेछ। जुन ठुला ठुला पोखरा एयरपोर्टको या वाइट बडी काण्डको या इन्सेलको ट्याक्सको काण्डको या हाल निगमको जग्गा काण्डले पुगेन नेताहरूलाई पैसा। त्यस कारण प्राइभेट सेक्टरलाई अख्तियारमा राखिदिएपछि अख्तियारमा त आफ्नै आयुक्त हाम्रै यसमा पनि जान्छ र त्यसलाई लगाउँदै हुक कसदै बल्छी तान्दै ल तिमीलाई अख्तियारमा मुद्दा छ, तिमी प्राइभेट यति पैसा, यो पैसा उठाएर देशलाई झन् झन् भर्कालोमा हान्ने जुन प्रवृत्ति छ, अख्तियार त्यसको प्राइभेटको दायरामा दिनै हुँदैन। सरकारी दायरा राम्रो गर्न सकेन, अब उल्टै सरकारको त बिगाऱ्यो बिगाऱ्यो। आजको दिनमा सरकारले जुनसुकै सरकार आए पनि डेलिभरी गर्न सक्दैन, किनकि यहाँको ब्युरोक्रेसी पुरै डिफङ्क छ, पुरै करप्ट छ र नेताले त्यसो करप्सनको फाइदा लिइरहेका छ। नेता र ब्युरोक्रेसी एकदम नङ मासुको सम्बन्ध छ। करप्सन सिकाउने उसले र उसले मजाले गर्ने, दुइटै मिलेर हाइसन्छ, पछि रिवार्ड गर्ने विभिन्न संवैधानिक आयोगमा। त्यस कारणले मैले के अनुरोध गर्न चाहन्छु कि यदि यसमा थप्न मिल्छ भने म त त्यसमा देखिने ठाउँ कि पूर्व कर्मचारीलाई रिटायर भएपछि यो सेवा एक कुल पदमा हुँदा हुँदा विदेशीको जासुसी गर्ने, आज रिटायर भएको भोलिपल्ट उसको कन्सल्टेन्ट बन्ने, कुलिङ पिरियडै छैन। अनि त्यस कारणले त्यो कुरा त्यसै भन्छ, कर्मचारी यदि राम्रो थियो भने त उसले आफ्नै मन्त्रालय राम्रो गरे हुन्थ्यो नि, फेरि त्यसलाई किन निर्वाचन आयोग चाहियो, किन अख्तियार चाहियो, किन लोकसभा चाहियो? के भएछ भने नेता बुद्धिहीन, कर्मचारीले बुद्धि सिकाउँदा आफ्नो पहिला फाइदा बुझ्छ कि हामी सबै ठाउँमा हौँ। जस्तै अहिले प्रशासनको कर्मचारी सबै प्रशासनबाट छ, 11वटा सहसचिव दरबन्दी भएछ नि, कर्मचारीको इन्ट्रेस्टमा भएछ नि। सबै ठाउँमा कन्सुलेट बनाउनलाई देशको त अर्बौँ रुपियाँ भार पर्छ नि, एउटा सहसचिवमा करोडमाथि खर्च हुन्छ, ड्राइभर हुन्छ, पिए हुन्छ, अफिस हुन्छ, गाडी हुन्छ। त्यस कारणले मैले के अनुरोध गर्न खोजेको भने यो भ्रष्टाचार जटिल विषय हो। यसको जति जस्तै एउटा हिन्दू मिथोलोजीमा छ हरि कथा हरि हरि अनन्त हरि कथा अनन्ता, त्यो नेपालको भ्रष्टाचार र भ्रष्टाचारको जालो अनन्त छ, इन्फिनाइट लेभलमा छ, यसलाई कसैले व्याख्या गरेर पुग्दैन। त्यस कारणले मैले सभापतिसँग अनुरोध के गर्न चाहन्छु, यसलाई प्राइभेट सेक्टरबाट अख्तियार पस्न नदिऊ, न त फेरि अख्तियारको त्यो जुन बाघले मानव खाइसकेपछि उसलाई जहिले पनि ह्युमन ब्लड राम्रो लाग्छ, आदमखोर बाघ हुन्छ, त्यस्तै भ्रष्टाचारको लागि आदमखोर बाघ हुन्छ प्रधानमन्त्रीको कार्यालय, किन प्रधानमन्त्रीले नियुक्ति गरेको हुन्छ संवैधानिक परिषदको अध्यक्षको कारणले। तेस्रो मैले के भन्न खोजेको भने यो जुन हरेक सेक्टर अख्तियारले भ्रष्टाचार गर्छ उसको कसले हेर्ने? अरूले भ्रष्टाचार गर्ने अख्तियारले हेर्ने, अख्तियारको कर्मचारी भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्ने या भ्रष्टाचार गरेको ढाकछोप गर्नलाई अख्तियारमा जुन सरुवा हुन्छ त्यसलाई कसरी, त्यसमा कहीँ अनि व्यवस्था छ सभापति? किन भ्रष्टाचारमाथि पनि त निगरानी हुनु पऱ्यो नि, किनकि इन्टरनेसनल इन्टेलिजेन्स सिस्टममा के हुन्छ, इन्टेलिजेन्समाथि इन्टेलिजेन्स गरिन्छ र धेरै कारवाही हुन्छ, चाहे सिआइएको हो, केजिबीको हो, चाहे MI16 हो, चाहे RAW होस्, इन्टेलिजेन्समाथि इन्टेलिजेन्स राखिएको हुन्छ कि राष्ट्रिय सुरक्षा खतरामा नपरोस्। त्यस्तै भ्रष्टाचारको जालो नपरोस्, भ्रष्टाचार अख्तियार नै भ्रष्टाचारको एउटा जालोको नेटवर्क बनाएको छ। म आफ्नै क्षेत्रमा देख्छु, आखिर हाम्रै कार्यकर्ताहरू जित्या हुन्छ, गाउँपालिका अध्यक्ष नगरपालिका भन्छ, पहिले हामी 5-7 लाख चिठी काट्छ, आउँछ 5-7 लाख रुपियाँ गोजीमा हालिदिन्छु भन्छ कि केही गर्नु पर्दैन, चिन्तै गर्नु पर्दैन। त्यो जुन सबै ठाउँमा तर्साउँदै पैसा उठाउने जुन मेलो भइरहेछ, यसलाई कसरी रोक्ने, मलाई चिन्ता, नेपाली जनताको चिन्ताको विषय यो छ। दोस्रो कुरा, यो देश इन्कम्पिटेन्टबाट चलिरहेछ। आफ्नो आसेपासेबाट केही थान कार्यकर्ता, केही चाहिँ आफ्नो पार्टी नजिकको व्यक्तिलाई पद दिनलाई, राजको ढुकुटी सुविधा दिनको लागि जुन राजतन्त्र चलिरहेछ, यसलाई कसरी जालो टुट्छ, सुशासन त त्यहाँबाट सुरु हुन्छ नि।
संशोधन प्रस्ताव चाहिँ केमा मान्ने?
मेरो संशोधन प्रस्ताव त प्राइभेटवालामा प्राइभेट हुनु हुँदैन, त्यो मैले भनिसकेँ। एउटा 5 वर्ष थियो, त्यो पहिले भन्छ त्यो 5 वर्ष हुनै हुँदैन, त्यो हटिसक्यो। त्यो त संशोधन बेला त हटाएको थिएन, ड्राफ्टमा थियो, त्यस कारणले हामी त्यसमा प्रस्ताव रह्यौँ। तेस्रो मेरो के छ भने संशोधन होइन, एउटा कुरा कन्टेक्चुअल बुझ्नुपर्छ, सिधै संशोधन यो दफामा भयो, के कारणले त्यो दफा राखेँ त्यो पनि थाहा हुनु पऱ्यो नि। कि सरकारी कर्मचारी त परेसान छ, जति लिक्विडिटी ठाउँ छ त्यसलाई तर्साउँदै पैसा असुल्ने र त्यसलाई अख्तियार लाग्दैन। अख्तियारको हिम्मत छ भने क्यानको डिजीलाई अख्तियार लगाएर देखोस् त, अख्तियारकै प्रमुखको जागिर जान्छ। त्यहाँ त प्रधानमन्त्री भन्न सक्छ, अहिले एउटा पूर्व प्रधानमन्त्रीलाई मन्त्री गयो, उसलाई लिएर गयो, मन्त्री भने दुईजना मिलेर काम गर्नुहोस्। त्यो डिजीले भनेको छ कि यो मन्त्रीसँग काम गर्दैन, पछि त्यो प्रधानमन्त्री त्यो मन्त्रीको जागिर खाइदियो। त्यस कारणले मन्त्रीको जागिर खाने डिजीहरू छन्, अख्तियारको प्रमुख खाने डिजीहरू छन्, त्यसको कसरी सुधार हुने त्यो दफा मलाई देखाइदिनु न, मेरो संशोधन त्यसमा छ।
भन्नु पर्यो, त्यही संशोधन चाहिँ।
म सभापति अनुरोध गर्छु, त्यो दफामा अनुरोध न, किनकि मैले किन मैले सुरुमा भने म व्यक्तिलाई भनिरहेको छैन, प्रधानमन्त्री पद भ्रष्टाचारको मूल जरो हो, त्यहाँबाट जर कसरी हट्छ। जुनसुकै ठुला काण्डमा प्रधानमन्त्रीको संलग्नता बिना आजसम्म कुनै काण्ड भएको छैन। त्यस कारणले प्रधानमन्त्रीको भ्रष्टाचारको, प्रधानमन्त्रीको अफिस नीतिगत, जुन अर्जुन दाईले भन्नुभयो, नीतिगत भ्रष्टाचारको नाउँमा क्याबिनेटबाट निर्णय, क्याबिनेटको निर्णय भ्रष्टाचारको घेरामा आउनु पर्यो। मेरो भनाइ त्यहाँ छ, मेरो संशोधन त्यसमा छ कि नीतिगत भ्रष्टाचारको नाउँमा जस्तै हिजो निर्णय भयो 12 बजीसम्म लाइन दिने, त्यो नीतिगत भ्रष्टाचार हो नि। यो क्याबिनेट निर्णय गरेर 12 बजीसम्म पैसा नतिरे पनि लाइन जोडिदियो, किनकि व्यापारीको पैसा त थपिसकेको छु, नेताहरू त पैसा थपेपछि कसरी लाइन काटिराख्ने, त्यो यो नीतिगत भ्रष्टाचारलाई कसले रोक्ने? किन के आइपऱ्यो कुनै जनताको लागि आजसम्म कुनै सरकार निर्णय गरेको छ कि 12 बजीसम्म त्यो जनताको बिजुली जोड्ने? एउटा पनि निर्णय देखाउँछ कुनै सरकारको। तर व्यापारीको लागि पैसा थापेको कारणले अनि 12 बजीसम्म जसरी पनि लाइन जोड, त्यो यो भ्रष्टाचारको जरो यहाँ छ। त्यस कारण यो कर्मकाण्डी गरेर यो कहीँ हुँदैन। प्रधानमन्त्रीलाई जबसम्म भ्रष्टाचारको घेरामा लाइँदैन, जबसम्म पूर्व प्रधानमन्त्री केही अरेस्ट हुँदैन, तबसम्म देशको भ्रष्टाचारको भ पनि हट्दैन, भ्रष्टाचारको त सुशासनको त कल्पना हुँदैन। किनकि पूर्व प्रधानमन्त्री भ्रष्टाचार र प्रधानमन्त्री भ्रष्टाचारको जरो नगरिकन माथि पात तोडेर त्यो कहिले पनि बिरुवालाई केही हुँदैन। त्यस कारण भ्रष्टाचारको जुन ठुलो रुख छ उसको जरो प्रधानमन्त्री कार्यालय छ, प्रधानमन्त्री पद छ, प्रधानमन्त्रीको पदलाई एकाउन्टेबल बनाउनु पर्यो, भ्रष्टाचारको दायरामा लानु पर्यो। धन्यवाद।
धन्यवाद। हामी अख्तियार विधेयकमाथि छलफल गरिरहेका छौँ, संशोधनमाथि। अब मान्य
आज केही महत्त्वपूर्ण घटनाहरू भएका छन्। नेकपा एमालेलाई करिब 11 रोपनी जमिन मिनबहादुर गुरुङले दान दिएका थिए। त्यसको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा पर्यो, जाहेरी पर्यो र सर्वोच्च अदालतले एक तहमा उक्त निर्णयलाई रोक लगाइसकेको छ। प्रथम दृष्टिमै त्यो गलत भएको भन्दै त्यहाँ कुनै पनि निर्णय कार्यान्वयन नगर्न नगराउन सचेत तुल्याइएको छ। यथावस्थामा राख्नु, जहाँ जस्तो अवस्थामा छ त्यस्तै राख्नु भनेको त्यो एमालेलाई दान नदिनु, त्यो गलत हो भन्ने कुरा भइसकेको छ। तर आज पनि बहस थियो।
अल्पकालीन अन्तरिम आदेश दिइसकिएको छ र अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाइएको थियो, तर हेर्न नमिल्नेमा राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले बाँकी बक्यौता नतिरेका व्यवसायीहरूको, उद्योगी व्यवसायीहरूको जसरी लाइन काटेका थिए ती लाइन फेरि जोड्नका लागि आज 12 बजेसम्मको म्याद दिएका थिए। यसको पनि राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विरोध भयो। कुलमान घिसिङले बाँकी बक्यौता नतिरेका उद्योगपतिहरूको लाइन काट्ने काम गरे, तर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट कुलमान घिसिङले काटेका लाइन तत्काल जोड्नका लागि निर्णय गराए। यसको पनि विरोध भइराखेको छ। बक्यौता नतिरेका व्यवसायीहरूको विद्युतको लाइन किन जोड्ने भनेर पनि प्रश्न उठाइँदैछ। अर्को राज्य व्यवस्था तथा सुशासन समितिमा एउटा अर्को विषय पनि उठ्यो, त्यो भनेको अमेरिकी सेना नेपालमा आएको प्रसङ्ग पनि सांसदले उठाए। एमसिसी हुँदा, एसपिपी हुँदा, एसपिपी र एमसिसीको चर्चा हुँदै गर्दा अमेरिकी सेना नेपालमा आउँछ, नेपाल सिद्धाउँछ भन्ने किसिमका चर्चा परिचर्चाहरू पनि भएका हुन् र त्यही किसिमको आवाज आज पनि समिति बैठकमा बस्यो, जसको जवाफ रक्षा मन्त्रीले पनि दिएका छन्। हामी सवाल र जवाफ यहाँलाई सुनाउँदैछौँ।
एउटा कुरा जस्तै अमेरिकन सेनाहरू नेपालमा आएको छ, त्यसमा दुई तिनवटा कुरा आएको छ। यो के हो सरकारको धारणा मैले माग्न चाहन्छु। अहिले गृहमन्त्रीज्यू हुनुभएको भए हुन्थ्यो, गृहमन्त्रीज्यू हुनुहुन्न र पनि अब रक्षा मन्त्रीज्यू हुनुहुन्छ। अब संसद यो अहिले मिटिङ चल्ने नियमलाई मात्रै अब त्यो के हो भनेर अब जस्तै रक्षा मन्त्रीज्यूको कस्तो त्यहाँबाट दुईवटा कुरा आयो। जस्तै राजदूतावासले 4 जना आयो, 2 दिनको लागि सोमबार बिहान 8 बजी फर्किन्छ भनेर चाहिँ जानकारी दिएको छ। अनि यता फेरि रक्षा मन्त्रालयबाट के विमानस्थललाई के आधिकारिक पत्र गएको छ भने 5 दिन मङ्गलबार मात्रै जान्छ, 5 दिनको लागि आएको हो भनेको। अब मङ्गलबार जाने हो कि आज जाने हो कि के हो, हामीलाई र जनतालाई, नेपाली जनतालाई स्पष्ट चाहियो, यो एउटा कुरा। अर्को विषय कस्तो हो भने जस्तै हामीले यो अहिले गरिराखेको जुन कामहरू छ, आज के कसलाई सोध्ने, गृहमन्त्री हुनुभएको भए हुन्थ्यो, लोक उसलाई चाहिँ कुलमान घिसिङलाई आज 12 बजीसम्म हटाउने हो, यो मलाई उत्तर चाहिन्छ। किनभने हिजोको मन्त्री परिषदले चाहिँ निर्णय गरेको छ 12 बजीसम्म ट्रङ्क लाइनहरू जोड्ने भनेर। यो के हो पद्धति, सुशासन भनेको यही हो कि भन्ने मेरो चाहिँ क्वेसन छ। किनभने यतातिर प्राधिकरण त कुनै एउटा विधिले उसले नियमले चल्ने होला, यसको कार्यविधिहरू होला, सञ्चालक समिति हुने भयो, त्यसले चल्ने कुरा भयो। तर हिजोको मन्त्री परिषद निर्णयले चाहिँ 12 बजीसम्म ट्रङ्क लाइन जोड्नु भन्ने छ। जति के अरे जति चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइन चाहिँ काटेको छ, फेरि सरकार कता जाँदैछ, के सरकारले अस्थिर चाहेको हो मुलुकमा, मेरो प्रश्न। किनभने नत्र भने सरकारले त तुरुन्त तुरुन्तै जोड 24 घन्टाभित्र भनेर निर्देशन दिने होइन नि त, त्यसलाई त विधि मिलाउने हो, के अरे प्राधिकरणसँग सञ्चालन समितिको बैठक बसाउने भयो। यो के हो शैली? यदि मुलुकलाई अस्थिरता यो सरकार चाहन्छ भने यो चाहिँ उत्तर नेपाली जनतालाई हामीलाई उत्तर चाहिन्छ के हो, नत्र भने के 12 बजीसम्मको टाइम दिएको छ कुलमानलाई हटाउने हो कि के हो? अर्को कुरा चाहिँ यो मेरो प्रश्न अर्को चाहिँ के हो भने हामी अन्धकारमा बसेर अहिले कुलमानले गर्दा नै भनौँ, अरू धेरै मन्त्री हरेक पार्टहरू हुँदा हुँदै पनि अहिले हामी के अरे विद्युत चाहिँ बेच्ने स्थितिमा छौँ भने अन्धकारबाट मुक्त त भयो, बेच्ने स्थितिमा छौँ भने यो के सरकारलाई मन पर्दैन हो? उज्यालो गरेर मुलुकले चाहिँ उज्यालोमा बसेको अथवा मुलुकको आर्जन भएको हामीले चाहिँ विद्युत निर्यात गरेको यो मन पर्दैन हो के हो? यो कुराहरू चाहिँ अब सभापतिज्यू हाम्रै, हामी सदस्य, अनि अब रक्षा मन्त्रीज्यूलाई मात्रै यो के उत्तर दिने है? त्यही भएर अब हुन त आवश्यक त थिएन र पनि अब के कहाँ कुरा राख्ने है, लाग्नु मन लाग्छ त्यो भएको हुनाले यो चाहिँ तर मलाई चाहिँ चाहिन्छ। प्रधानमन्त्री कार्यालयको सचिवजी हुनुहुन्छ, कसरी हो उत्तर चाहिँ यो चाहिँ सरकारको आधिकारिकता के हो त्यो चाहिन्छ मलाई चाहिँ, र आम नेपाली नागरिकलाई यो चाहिन्छ यसको चाहिँ उत्तर। अनि अर्को कुरा विषय कस्तो हो भने जस्तै भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नु दिन्न भन्ने, अनि यो चाहिँ के अरे यहाँ धेरै छलफलहरूमा के भएको छ भने अमेरिकामा डोनाल्ड ट्रम्प चाहिँ एलन मस्कले दियो भने हामीले पनि लियौँ, एलन मस्कले दिँदाखेरि त त्यहाँको निर्वाचन आयोगबाट सबै त्यहाँ के अरे विधि पुऱ्याएर गरेको छ त। हाम्रो चाहिँ 1 अर्ब बराबरको चाहिँ के अरे विधि पुऱ्याएको छ, निर्वाचन आयोगलाई के गरेको छ। दल सम्बन्धी के अरे ऐनलाई चाहिँ हामीले दफाहरूलाई चाहिँ छोटाइहाल्छु, दल सम्बन्धी ऐनहरूलाई चाहिँ के अरे त्यसले नजिक लिन्छ कि लिँदैन, यो कुरा एकातिर काम एकातिर, सरकार कता जाँदैछ मलाई चाहिँ स्पष्ट। अर्को बैठकमा कसलाई उपस्थित गराएर हो यसको उत्तर चाहिन्छ, अथवा मैले चाहिँ आम जनता र आम नागरिकलाई र म सहितलाई चाहिँ उत्तर चाहिन्छ, यो स्पष्ट हुनुपर्छ। यति धेरै मैले बोलिनँ, धन्यवाद।
यो अमेरिकन सेना आयो भन्ने कुराको अलिकति मैले एकजना अमेरिकन रथी आउनुभएको हो भ्रमणमा, त्योभन्दा अर्को कुरा मलाई जानकारीमा छैन त्यो, किनभने मलाई त्यो जानकारी आइरहन्छ। तर उहाँ भ्रमणको लागि आउनुभएको र अरू सेनाहरू पुरै चाहिँ दलबलका साथ आएर कहीँ बसेको भन्ने कुरा मलाई थाहा छैन, त्यो होइन। त्यसले गर्दाखेरि यति भए पुग्छ होला भन्ने लाग्छ। अर्को कुरा फास्ट ट्र्याकको चाहिँ निरीक्षणको लागि यो समितिले जाने भन्ने जो निर्देशन तपाईँले गर्नुभएको छ, म नआइपुगे पनि यो समितिले गरेको निर्देशनमा म आज नै प्रधान सेनापतिसँग भेटेर सल्लाह गरेर 28 र 29 गते नै भरपुर,
दुईटै ठाउँ, पहिला यहाँ अनि
28 र 29 गते नै पहिलो कुरा विभिन्न हजुर दार्चुलाको कुरा पनि उहाँ सभापतिजीले राखिराख्नु भएको छ, हामी पनि हजुर बुझेँ, टिङ्कर क्षेत्र बुझेको छु।
दार्चुला र त्यहाँ छ उता दार्चुला
यो विषयमा हामी प्रधान सेनापति र म बिचमा धेरै पटक छलफल पनि भइरहेछ। त्यहाँको बाटोलाई, महाकाली करिडोरलाई यो फास्ट ट्र्याक पछाडिको अलिकति प्राथमिकतामा लान पाए हुन्थ्यो भन्ने हामी दुई बिचको चर्चा छलफल छ। र भौतिक यातायात मन्त्रीज्यूलाई पनि ध्यानाकर्षण सर्वदलीय रूपले गर्नुभएको कुरा मलाई तत्काल इन्फर्मेसन आएको छ। उहाँले पनि चासो अत्यन्त यो दार्चुला टिङ्कर क्षेत्रको बाटोको विषयमा लिनुभएको छ र मैले पनि यो मार्गलाई मेरो आफ्नो ठाउँबाट पनि अलिकति प्राथमिकतामा बढी पारेर लानु पाए हुन्थ्यो भन्नेमा छु। तर पनि मैले नै भनेर सबै कुराहरू अर्थमन्त्रीको, भौतिक यातायात मन्त्रीको, सबैको साझा प्रयत्नले मात्रै यो सम्भावना हुने होला। त्यसैले मैले फ्याट्टै अब यो चाहिँ प्राथमिकतामा पर्यो है भनेर मैले बोलेर जानु पनि उचित हुन्न। हामीभन्दा धेरै सामान्य प्रधानमन्त्रीदेखि लिएर उप प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ। र यिनै कुराहरू फास्ट ट्र्याकको विषयमा अब 28 र 29 गते विभिन्न केही कारणले नहुने भयो भने पनि इन्फर्मेसन आउँछ। आज नै प्रधान सेनापति र मेरो भेट गर्ने हाम्रो सल्लाह भइसकेको छ।
फेरि दुवैको है, त्यो फास्ट ट्र्याक मात्रै भन्नुभयो,
हजुर हजुर
होइन, दुइटै होइन
फेरि दुवैको डेट तोक्नुहोस्।
ठिक छ।
जाने 28 र होइन हजुर एउटा भने
पहिला डेट तोकिसकेको थियो हेर्नुहोस्, एक पछि अर्को सार्दै गऱ्यौँ, लास्टमा पनि
उहाँहरूले 28 र 29 गते फास्ट ट्र्याकलाई राज्य व्यवस्थाका सबै सदस्य साथीहरूलाई फेरि राज्य व्यवस्था
हजुर
दुवै राखिदिनुहोस्, दुवै है।
समितिका, अनि त्यसपछि लगतै हामी उहाँहरूको गर्छौँ।
हस्।
ल।
अनि सम्पर्कको लागि मैले सचिवज्यूको नम्बर लिइसकेको छु, उहाँसँग सम्पर्क गर्ने कुरा सभापतिज्यू र मेरो बिचमा भएको छ।
दिवसहरू पनि हेरौँ, सँगै डेट तोकौँ।
अन्य कुराहरू अरू बैठकहरूमा कतिपय सवालको कुराहरू चाहिँ बोल्नुपर्ने, भन्नुपर्ने, जवाफ दिनुपर्नेमा आएमा जरुर म उपस्थित हुनेछु। धन्यवाद।
अन्य सांसदहरूले राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारणका लागि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी बनाउनका लागि के कस्ता सुझावहरू पेश गरे, के कस्ता अभिव्यक्तिहरू दिए, यहाँहरूलाई हामी क्रमैसँग ती अभिव्यक्तिहरू, ती भनाइहरू सुनाउँदैछौँ, देखाउँदैछौँ।
शक्तिको दुरुपयोग नहोस्, अनियमितता नहोस् र भ्रष्टाचार नहोस् भन्ने दृष्टिकोणले यो संस्था जुन गठन गरिएको छ, सबभन्दा पहिला त सभापति यो विषय संशोधनको विषयभित्र नपर्ला, तर प्राय गरेर सम्पूर्ण संवैधानिक संस्थाहरू र संवैधानिक परिषद चाहिँ के भने भागभण्डा परिषदको रूपमा विकसित भएको छ। राजनीतिक दलको प्रतिनिधित्व गर्ने र संस्थाको स्वायत्तता, निष्पक्षता, पारदर्शिता र त्यसको मूल्य पद्धतिलाई प्रतिनिधित्व नगर्ने जुन खालको पद्धति छ, त्यो पद्धतिलाई नै हामीले निराकरण गर्न सकेनौँ भने यो स्थितिमा कुनै सुधार हुने म देख्दिनँ। त्यसैले मैले संवैधानिक परिषदलाई पनि भागभण्डा परिषद नबनाऊ भनेर आफ्ना सम्बोधन, संशोधन र विचार संशोधन प्रस्तुत गरे हौँ। अब त्यतातिर चाहिँ यो अहिलेको संशोधनको विषयभित्र परेन, तर मूल रूपबाट के छ भने यी संवैधानिक संस्थाहरू, लोकतन्त्र भनेकै मूल्य पद्धति र संस्थाले सञ्चालन हुन्छ। त्यो मूल्य पद्धतिलाई क्यारी आउट गर्ने अथवा बोकेर चाहिँ नि स्थापित गर्ने काम संस्थाहरूको हुन्छ। त्यो संस्था नै निरीह र लाचार भयो भने मूल्य पद्धति त्यसै हराउँछ र लोकतन्त्र भन्नेको कुरा खालि कागजमा संविधानमा सीमित रहन्छ। नीतिगत निर्णयको स्पष्टता हुनु पर्यो। के हो नीतिगत निर्णय भने? चाहे त्यो प्रदेशले गरोस् चाहे केन्द्रीय सरकारले गरोस्, त्यस्तो नीतिगत निर्णय भने के भने संविधान, राज्यको निर्देशक सिद्धान्त, आम जनता र राष्ट्रहितको लागि अपरिहार्य र आवश्यक भएको, तर त्यस्तो व्यवस्था चाहिँ प्रचलित कानुनमा नभएको, नगरी नहुने निर्णय भयो भने त्यस्तो नीतिगत निर्णय हो। संविधानभित्रको, राष्ट्रिय नीति निर्देशक सिद्धान्तभित्रको, र तर के छ भनेदेखि कानुनमा प्रश्न नभएको, राष्ट्र, राष्ट्रियता र नेपाली जनताको निम्ति नगरी नहुने कुरा भयो भने त्यो नीतिगत निर्णय हो। यो ठेक्का चाहिँ नि फलानु कम्पनीलाई होइन त्यो कम्पनीलाई दिनुपर्ने, यो कम्पनी होइन त्यो कम्पनीलाई दिनुपर्ने, यसलाई नीतिगत निर्णयको नाममा अख्तियारले नहेर्ने र अख्तियारलाई बन्देज लगाउने कुनै काम गरिएको छ। भ्रष्टाचारको मूल कारक तत्त्व त्यो हो, त्यसलाई चाहिँ नि संशोधन हुनुपर्छ अनिवार्य रूपले भन्ने चाहिँ नि मेरो सभापतिज्यू र मान्य सदस्यज्यूहरूसँग आग्रह छ।
यस्तो किसिमको एउटा अराजक अवस्था चाहिँ अहिले देखिएको छ। त्यसलाई पनि अब कानुन बनाए पनि त्यो कानुन चाहिँ जनताको र आम यो सार्वजनिक चाहिँ तिनै तहको सरकारदेखि लिएर आम जनतालाई चाहिँ हामीले कसरी सम्प्रेषण गर्न सक्छौँ भन्ने सम्बन्धमा यो कानुन चाहिँ त्यतातिर गएको छैन। अख्तियार बन्यो, कहाँ बन्यो, यहाँ टेबुला बन्यो अनि सिधै लगेर चाहिँ त्यहाँ चाहिँ किताबखानामा राखिदियो। कानुन के छ र त्यसले आम इन्टायर चाहिँ सोसाइटीलाई त्यसले के सन्देश दिन सकेको छ भन्ने सन्दर्भमा यसलाई अलिकति जानकारी गर्नुपर्ने कुरा म चाहिँ राख्दछु। अर्को अब यो अख्तियारकै सम्बन्धमा निजी क्षेत्रको सम्बन्धमा पनि यहाँ लेखिएको छ। अख्तियारको पर्फर्मेन्स त्यति राम्रो देखेको छैन। मैले पहिला पटक पटक यहाँ अख्तियारमा आउँदा बोलेको थिएँ कि सार्वजनिक चाहिँ अधिकार प्राप्त व्यक्तिबाट अधिकार दुरुपयोग हुँदाको अवस्थामा जुन गरिएको छ कारवाही, त्यसको पनि रिजल्ट राम्रो छैन भनेपछि अब निजी क्षेत्र यदि ठुलो क्षेत्र छ जहाँ हामी निजी क्षेत्रलाई बढी विश्वास पनि गर्छौँ, यो क्षेत्रमा पनि अख्तियारलाई प्रवेश गराउने हो भने एक किसिमको अराजकता निम्तिन्छ भन्ने मेरो बुझाइ छ। अब यसको लागि चाहिँ हामीले जस्तो ब्याङ्कहरूले अनियमित गर्यो भने त्यसको चाहिँ रेगुलेटरी बडी त हामीसँग छ, राष्ट्र ब्याङ्कै छ, राष्ट्र ब्याङ्कलाई हामीले गर्न सक्छौँ। अथवा कुनै बिमा समितिले चाहिँ त्यस्तै खालको चाहिँ गर्यो भने बिमा प्राधिकरण छ, रेगुलेटरी बडी हामीसँग छ र रेगुलेटरी बडीलाई चाहिँ हामीले चाहिँ अख्तियार चाहिँ लाग्ने त्यो कुरो हाम्रो प्रावधानमा छ। तर निजी क्षेत्रमा चाहिँ अख्तियार प्रवेश गर्दा त्यसले चाहिँ एउटा चाहिँ अराजक अवस्था चाहिँ निमन्त्रणा निम्तिन सक्छ, त्यसले चाहिँ निश्चित रूपले राम्रो चाहिँ हुँदैन भन्ने मेरो बुझाइ छ।
अख्तियारलाई भन्नु पर्यो अब कस्तो खालको काम गरेपछि सरकारलाई समातिहाल्ने, हेरिराख्ने होइन नि अख्तियारको काम। त्यसकारण अख्तियारको नियुक्ति चाहिँ मिलेन। जस्तो हो अख्तियारका पदाधिकारीहरूको नियुक्ति कस्तो हुनु पर्यो भन्दाखेरि भ्रष्टाचार सम्बन्धी विज्ञ र विज्ञ भएर कुर्सीमा मात्र बस्ने होइन, लेख लेख्नु पर्यो, पुस्तक निकाल्नु पर्यो। केही थाहा नपाएकालाई अख्तियारको जिम्मा दिएर अनि कसरी अख्तियार दुरुपयोग निवारण नियन्त्रण हुन्छ? र कर्मचारीहरू पनि सरकारी कर्मचारी पठाउने होइन, किन भन्दाखेरि सरकारको विभिन्न तहमा बस्दाखेरि अब कर्मचारीहरूको पनि त्यहाँ खोट देखेको हुन्छ। अब कर्मचारी त्यस्तै खालको ती अख्तियारमा गएपछि हामी बस्दा पनि यस्तै गरे हो, यो फाइल फालिदिउँ, यसलाई कारवाही गर्नुहुन्न भनिदिन्छ। त्यसकारण यो विषय चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा स्पष्ट आउनुपर्छ। र साथसाथै अब फौजदारी अभियोग लागेकाहरूलाई उम्मेदवार दिलायो र जितायो भन्ने आएको छ, यो विषय पनि अख्तियारले हेर्न पाउने हुनु पर्यो। र त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुनर्निर्माणको नाउँमा 10 घन्टा कटौती उडान दैनिक र 30% उडान कटौती हुँदा टिकटमा अब लुटपाट भयो। अब यो अख्तियारले के गर्ने? केही हेरिराख्ने भए अख्तियार किन चाहियो? तत्काल त्यहाँ जानु पर्यो अख्तियार, कसले कसले त्यस्तो गरेको हो ल्याएर कारवाही गर्नु पर्यो। त्यसकारण कामै राम्रो दिएनौँ भने कसरी यो अख्तियार दुरुपयोगको यत्रो हामी यहाँ छलफल गरेर यसको पुरा हुन्छ। त्यसपछि अर्को अब एकजना पूर्व मन्त्रीले एउटा किताब लेख्नुभयो, मन्त्री भनेको भ्रष्टाचारको पर्याय हो भनेर लेख्नुभयो। भनेपछि मन्त्रीलाई अख्तियारले भन्नु पर्यो तिमीहरू चाहिँ भ्रष्टाचारको पर्याय हो कि देशको अभिभावक हो भनेर, त्यो त अख्तियारलाई भन्न सक्ने अधिकार दिनु पर्यो नि। त्यसपछि अर्को पहिरो डुबान सडक पुल बगाइएको र यहाँ के आयो भन्दाखेरि सम्बन्धित कर्मचारीहरूले अहिलेसम्म सङ्घ प्रदेश सरकारमा पहिरो र डुबानको क्षतिको विवरणै दिएको छैन अरे। त्यसो भए त्यो के कामको लागि राखियो त कर्मचारीहरू त्यो सम्बन्धित तत्त निकायमा? त्यो त गृहमन्त्रीज्यूले पनि भन्नु पर्यो तिमीहरू के खाएर बसेको होइन। डुबान र पहिरोको राहत पाएन जनताले, किन नपाएको भन्दाखेरि रिपोर्टै आएको छैन अरे। अब रिपोर्टै नदिनेहरूलाई गृहमन्त्रीज्यूले त्यसै राख्न मिल्छ भन्नु पर्यो नि गृहमन्त्रीज्यूले।